गीत चाहिँ तिमी सानैबाट गाउँथ्यौ? छुट्टै दामी हो।
एकदमै खतरा छ है।
एउटा एक बाइट हानौँ अनि कुरा गरौँ न।
त्यो यहाँ म रुँदैछु कि बन्धकी राखेको आमाले गुन्यो चोलो साथीको तिमीले त।
आहा। So guys, welcome back to our another video. अनि आजको भिडियो चाहिँ ओभरअल्ली भ्लग भन्दा पनि एउटा पोडकास्ट टाइपको हुनेछ। अनि हामीसँग आज एज अ गेस्ट अब मेरो चाहिँ भनौँ न पाल्देन भतिज, पाल्देन ब्रो। अनि त्यसपछि खास हामी चाहिँ आफन्तमा एउटै खलकको, तर पनि भेट चाहिँ हाम्रो फर the first time. अनि उसले पनि एज अब एउटा कान्छो छोरो होइन, कान्छो छोरो, अनि काठमाडौँमा एउटा स्ट्रगल, अब गाउँ एउटै ठाउँ एउटै, तर भेटघाट नभएको, भेटघाट चाहिँ त्यस्तो थिएन हाम्रो।
हजुर कहाँ छ सर?
अनि त्यही पनि आज चाहिँ भेटौँ भन्ने एउटा कुराहरू गरौँ, जर्नीहरू, अब चाइल्डहुडदेखि लिएर एउटा करियर जर्नी, उसको म्युजिक जर्नी पनि छ क्या, फेरि उसले बवाल गीतहरू पनि गाउँछ। अनि त्यसपछि हामीसँग पछाडि गिटार पनि छ, अनि यो गिटार चाहिँ नमनको, thank you so much Naman for यो गिटार। अनि अर्को कुरा चाहिँ हामी उसको ओभरअल्ली अब फ्युचर प्लानहरू के छ, धेरै दुःख सङ्घर्ष कष्टका कुराहरू। अनि त्यसपछि हामी ओभरअल्ली आज फुडहरू पनि आउँछ कि खानासँग चाहिँ हामी रमाइलो इन्जोय गर्दै एउटा सानो किसिमको फर the first time मेरो पोडकास्ट चाहिँ अब हामी सुट गर्दैछौँ। अनि so let's welcome none other than Palden bro, Palden Bhatij है। ल welcome छ है त, ल नमस्ते यार, नमस्ते।
हजुर नमस्ते।
अनि सो फर्स्ट अफ अल तपाईँ भ्युवर्सहरूलाई के भन्छौ यता?
अब
क्याजुअली भएर गफ गरौँ है, यसरी क्याजुअली भएर गफ गरौँ।
एकदम फ्रिली भएर अब कुराकानी गर्दै गर्दा कुन बेलामा इमोसनल भाइब्स भइदिन्छ, होइन अटोमेटिकल्ली मिलिहाल्छ त्यो। तर हामी चाहिँ अहिले क्याजुअली कुरा गर्नेछौँ, त्यो एउटा त्यही वार्तालापहरू होइन।
त्यही त। अनि अहिले कता छौ यार तिमी?
अहिले म हाल चाहिँ अहिले सूर्यविनायकमा उतै जब, हजुर उतै जब गरिरहेको छु।
सूर्यविनायकमा।
अनि त्यही हो, बारिस्ता क्लास सिकेँ, अब कम्प्लिट भयो। हुन त सिकेर त्यो सर्टिफिकेट मात्र कम्प्लिट भयो भन्न मिल्दैन।
जस्ट स्किल्सहरू डेभलप गरिरहेको छौ, बारिस्टा चाहिँ कम्प्लिट भयो होइन?
हजुर
ए भनेपछि अनि तिमी गाउँतिर कहिले कहिले जान्छौ त? अनि घरतिर यता आमा बुवाहरू यताउति अब के छ, अब उता गइरहने अब कि यतै बसिरहेको छौ कि लास्ट टाइम दसैँमा त गयो होला नि होइन?
म अहिले यस्तो छ, यो विषयमा चाहिँ म आएको कति 3 महिना जति भयो यता।
काठमाडौँ आएको।
हजुर लङ टाइम पछि पनि गएको थिएँ गाउँमा, एक वर्ष बसेँ। एक वर्ष बस्दाखेरि हुन त पहिल्यै पनि बस्या हो, तर गाउँमा के कस्तो हुँदो रहेछ हरेक कुरा, मान्छे हो मान्छेको जात हो, अनेक अनेक प्रजातिहरू हुन्छ होइन, विभिन्न प्रकारको। अनि त्यसपछि आफ्नो 9 महिनाको राख्नु भएको आमा होइन, उहाँको अब उहाँलाई अब मान्छेले अलिकति केही भन्नुहुँदा आफूलाई पनि चित्त दुख्दो रहेछ भन्ने होइन, त्यही हो।
ए भनेपछि जे होस् अहिले चाहिँ अब करियरको लागि चाहिँ एउटा फोकस भएर चाहिँ काठमाडौँ बसिरहेको छौ होइन?
हजुर हजुर
ए भनेपछि बारिस्टा सिक्यो, अनि अरू फर्दर केही प्लानहरू गरेको छौ कि यहीँ बस्ने, विदेश जाने अथवा के गर्ने प्लान गरेको छौ कि अब यहाँ बारिस्टा स्किल्स डेभलप गरेर चाहिँ यतै के काम गर्ने कि त गाउँतिर जाने भन्ने के कुरा के छ त्यस्तो कुराहरू चाहिँ अब?
हजुर यो विषयमा चाहिँ योजनाहरू त धेरै छ है। अनि अब के छ भन्दाखेरि अब यहाँ अब एकैचोटि अब मैले अब सिकेँ, ए मैले त ढिलो भयो भनेर होइन, मलाई त्यो विदेशको लागि एप्लाई हतार हतारमा गर्नु छैन होइन। त्यही हो, हतारमा काम लतार भन्छ नि, त्यस्तै हो। अनि त्यो भने चाहिँ अब के छ भने मलाई चाहिँ अब यहीँ अब केही यही अब फिल्डमा यही क्षेत्रमा केही समय अवधिसम्म होइन काम गरेर अनि मात्र एप्लाई गर्ने।
करियरको कुराहरू भयो होइन?
हजुर
अब के छ, बाहिर जाने प्लान छ कि यहीँ बस्ने, तिम्रो के छ प्लान यार? हुन्छ प्लिज,
त्यो
हस् thank you. ल यो चाहिँ हाम्रो अब कफी लभर, अब एउटा कुरा बारिस्टामा गएर कफी सिक्न थालेपछि अब एउटा स्किल्स लगाएपछि कफी लभर हुन्छ।
म चाहिँ कफी लभर।
मलाई कफी चाहिँ लास्ट मनपर्छ होइन, तर पनि अब यो मेरो पिनास छ क्या, पिनास हुनेहरूलाई कफी खान हुँदैन रे भनेर मैले कफी चाहिँ खाँदिनँ क्या। तर पनि मलाई कफी त लास्ट मनपर्छ। एक दिन चाहिँ तिमीले बनायो भने कफी खान म आउँछु उतातिर,
हुन्छ हुन्छ स्योर। त्यही हो। अब
टेस्ट गरेर कस्तो रहेछ।
पहिला तातो पानी, अब पछि अब यो भिडियो मार्फत अब हजुरहरूले पनि सायद पछि अब बारिस्ता फिल्डमा पछि होइन भ्युवर्सहरूलाई यो चाहिँ मेन जानकारी, अब कफी लिनुभन्दा अगाडि चाहिँ पानी पिएर मात्र लिने गर्नुहोस्।
त्यही त, प्लिज ल्याउनु, हुन्छ हुन्छ। अब यहाँ भतिजको चाहिँ ड्याङ के ड्याङ आइसकेको छन् होइन, अब अर्डर
हजुर नि खानु नि,
होइन लिउ लिउ प्लिज, होइन होइन
दिनु न।
तर जति गरे पनि कम धेरै छ।
ठिक छ, ठिक छ, गफ क्याजुअली गर्ने, जे जे आउँछ मजाले। यो पनि पोडकास्टै हो क्या। ल खाऊ है, खाँदै गफ गरौँ।
हजुर
अनि त्यही त, विदेश जाने प्लान त बनाएको छैनौ तिमीले होइन?
हजुर, विदेश जाने त्यो जानै पर्यो होइन।
विदेश त जानै पऱ्यो। नेपालीको अप्सन भन्नाले नेताहरूले नै देशलाई नै अब त्यस्तो बनाइसकेका छन् क्या, जानै पर्ने बनाइसकेका छन् होइन।
हजुर हजुर
अनि भनेपछि आमाहरूलाई कस्तो छ उता? आमाहरू सबैजना आराम हुनुहुन्छ?
हजुर, मेरो हजुर अघि भर्खर पनि कल गरिरहेको थिएँ म, ठिकै हुनुहुन्छ भन्नुभएको थियो।
अँ अँ
अनि त्यसपछि त्यही हो, अब आमा भान्जा भान्जी,
अहिले चाहिँ को आमा हुनुहुन्छ अनि भान्जा भान्जी भयो, अरू को हुनुहुन्छ?
हजुर माइला दाजु हुनुहुन्छ, अनि उहाँको श्रीमती भाउजू, म त छैन भाउजू पऱ्यो।
अँ ए अँ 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 ल खा, यो खाँदै गफ गरौँ।
अनि त्यसपछि भान्जा भान्जी, आमा बाउ, त्यति नै हो।
ल खाऊ खाऊ, ल यो प्लिज यार, यो हान न यार। ल तिमीलाई भोक पनि लागिसक्यो, तिमीले खाना पनि खाएको छैन। ए भनेपछि त्यस्तो छ, अरू सबैजना गाउँतिर आरामै हुनुहुन्छ भने चाहिँ होइन?
हजुर हजुर हजुर, आराम कुशल नै।
ल अनि अर्को कुरा चाहिँ, अनि के छ, गर्लफ्रेन्डहरू छ कि छैन?
गर्लफ्रेन्ड त कहाँ हुनु हो?
गर्लफ्रेन्डहरू
हो,
गर्लफ्रेन्डहरू छ कि छैन?
गर्लफ्रेन्डहरू अब छ, अरू ए अरूले छैन छैन
हरू गर्लफ्रेन्ड चाहिँ छैन, हरू चाहिँ छ।
छैन छैन। यस्तो हुँदो रहेछ हजुरको कुरा काटे जस्तो, एक समयमा त्यो हुँदो रहेछ होइन।
अनि अँ अँ अँ
अब आफूले माया गरेको मान्छे अब मनमा हुन्छ, तर पनि अहिले चाहिँ अब त्यो टाइम भन्दा पनि आफ्नो फ्यामिलीलाई टाइम दिनु चाहिँ बेस्ट रहेछ जस्तो लाग्छ क्या।
अँ फ्यामिली, करियर।
करियर होइन, आफ्नो नातागोता छ, होइन चाहिन्छ, यो प्रकृतिले दिएको यो सम्बन्ध हो होइन।
अँ अँ
कति सोसियल मिडियातिर यस्तो भयो उस्तो भयो भनेर आउँछ होइन, यो प्रकृतिले दिएको then हो।
अँ अँ
अब यसलाई हेट पनि गर्न मिल्दैन फेरि होइन, गर्लफ्रेन्ड बनाएँ भनेर नराम्रो भन्नु पनि मिल्दैन फेरि होइन।
हो अँ हो।
त्यही हो, अझ अहिले हाल चाहिँ अब त्यस्तो इन्ट्रेस्ट छैन पहिला।
अहिले चाहिँ सिङ्गल। अनि ए भनेपछि हजुर हजुर हजुर
हजुर हस्, धन्यवाद।
धन्यवाद। यो चाहिँ बेल्चामा आयो है, यो चाहिँ हाम्रो अथेन्टिक भाषामा चाहिँ यसलाई बेल्चा भनिन्छ है। अनि सो अब भनेपछि अनि गीत कुन टपिक गरौँ त यार? अब तिमी चाइल्डहुड छ नि, बाल्यकाललाई सम्झिँदाखेरि कसलाई सम्झिन्छौ, अलिकति के गर्छौ होइन, अनि कसरी बित्यो बाल्यकाल, त्यो कुराहरू गरौँ न।
हजुर, अब बाल्यकालको कुरा गर्दाखेरि चाहिँ त्यो फेजेस चाहिँ के छ भन्दा यस विषयमा पनि म हल्का खुलासा गरेँ।
अँ अँ अँ
के हुन्छ भने त्यो टाइममा चाहिँ के भयो भन्दाखेरि अब आफ्नो शक्ति आफ्नो बल, 5-6 वर्षको फुच्चे बच्चा होइन, जबरजस्ती अब त्यस्तै सिचुएसन थियो त्यो बेलामा, दुःख होइन, मान्छे दुःख त पाउनै पर्छ, हुनै पर्छ।
अँ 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 दुःख त पार्ट अफ लाइफ हो है।
हजुर, अनि त्यो विषयमा चाहिँ के भन्छु भन्दाखेरि अब धेरै स्ट्रगल टाइम थियो क्या त्यो टाइममा चाहिँ होइन।
त्यही त।
मेरो आमा होइन अहिले।
स्पेसली आमाहरूले त लास्टै स्ट्रगल गर्नुहुन्छ नि।
हजुर
आमाहरूले जस्तो दुःख त हामीले अहिलेसम्म होइन 2% पनि गरेको छैन जस्तो लाग्छ मलाई चाहिँ।
हो,
हामीले होइन मैले दुःख पाएँ भन्छौँ होइन, दुनियाँ कुरा हुन्छ, यो भएन त्यो भएन होइन।
हजुर
आमाहरूले हामीलाई हुर्काएर यहाँसम्म एउटा यो स्टेपसम्म यो पोजिसनमा ल्याउनु कति दुःख गर्यो होला क्या त्यो चाहिँ। अनि
मलाई चाहिँ अहिले के लाग्छ भन्दाखेरि अब आफ्नो त्यो 5-6 वर्षको त्यो बच्चा अब मरिमरि अब दाउरा काट्ने घाँस काट्ने हुन्छ नि, त्यो टाइम भनेको त होइन होइन नि त। अनि त्यही हो, अब अहिले त अब हाम्रो उमेर आइसक्यो, गर्नै पर्ने हो नि त, त्यसलाई चाहिँ दुःख भनिँदैन है। म चाहिँ आफ्नो शक्तिले जब नभ्याउँदा मात्रै जबरजस्ती गर्नुपर्ने एउटा बाध्यताले त्यो चाहिँ दुःख मान्छु क्या होइन।
जब होइन अब त्यो आफूले गर्नै नसक्ने चिज गर्दैछ भने चाहिँ त्यो स्ट्रगल हो क्या। अब जस्तै अब मैले एउटा भारी बोकेर यहाँ काम गरेर होइन पैसा कमाउनु त्यो दुःख होइन जस्तो लाग्छ मलाई।
हजुर हजुर, ल लिएँ है काका।
ल लिम लिम हेर ल, यसको चाहिँ अलिकति यो हार्डनेस अलिक धेरै रहेछ।
ओ सरी, खस्यो नि त गिटार एकैचोटि। अच्छा होइन, फुटेर छ।
कपाल हो कि हो होइन। अनि ल खाम, खाँदै कुरा गरौँ।
हुन्छ हुन्छ,
अनि म्युजिकल गीत चाहिँ तिमी सानैबाट गाउँथ्यौ?
होइन यस विषयमा पनि फेरि एकदमै खतरा छ है।
छुट्टै गाडी हो एउटा एक बाइट हानौँ अनि कुरा गरौँ न।
ए फेरि म स्कुल टपर बोय पनि हो होइन, जति जति स्कुल पढेँ सबैमा टप गरेको, टपर स्टुडेन्ट।
ए त्यही त, अब म त अब सानैमा अलिक गाउँबाट बाहिर पनि भयो, बाहिर बाहिर है, अनि त्यही भएर खासै अब त्यता केटाहरू के हो कसो हो थाहा पनि अलिक कमै क्या।
हजुर हजुर हजुर,
अनि
त्यही हो, टप हान्यो भनेर मात्र भयो नि भएन, बिग्न सक्नु पऱ्यो होइन।
होइन।
एउटा हरेकको किसिमको उयो हुन्छ, फेसेसहरू हुन्छ, कुन समयमा अलिकति टाइमले गर्दाखेरि ब्याक भइदिन्छ होइन। अपेक्षा चाहिँ धेरैको छ यसले यो मान्छेले गर्छ है भनेर, जति पनि अहिले अस्ट्रेलिया, अमेरिका हुनु, कोरिया कति हुनुहुन्छ है दिदीहरू, चिनजान आफन्त होइन, यो मान्छे चाहिँ यस्तो यसले चाहिँ गर्छ भन्ने एउटा आशा छ है।
ए भनेपछि तिम्रो छ जुन छ नि त्यो जर्नी एउटा
हजुर
करियरमा चाहिँ तिमीलाई जो सपोर्ट गर्ने, तिमीले सम्झिनु पर्ने मान्छेहरू चाहिँ धेरै छन् जस्तो लाग्यो मलाई, एउटा कुरा एउटा हिसाबले चाहिँ।
हजुर, मैले यो एकदमै अब सेम टु सेम पर्मानेन्ट पैसा मैले भरै दिन नसक्ला उहाँहरूप्रति होइन, लिदिने होइन, तर माया एउटा हुन्छ नि, माया पाएको छु, त्यसैमा खुसी छु, सौभाग्य छु होइन। जति पनि सम्बन्ध कसैको हुन त मैले एउटा आमाको कोखबाट जन्म लिएँ, तर आमा चाहिँ 4-5 पनि हुन्छ, छोरा माने हुनेहरू छ कि।
अब तिमीलाई आमा बुवाले त इन्सपायर गरि नै हाल्छ आफ्नो करियरमा होइन, तर त्यो बाहेक अब तिमीलाई सम्झिनै पर्ने मान्छे अब अहिले तिमीले जति जे गरिरहेको छौ होइन, त्यो सबै क्यामेरामा भन्न नसकेला नअट्ला होइन, तर अहिले यो सम्म आउँदा तिम्रो एउटा धेरै कुराहरू छन्, अब एउटा स्ट्रगल छ, अनि त्यो कुरालाई चाहिँ तिमीले अब सम्झिनु पर्ने क्या, यो मान्छे चाहिँ मेरो लागि।
हजुर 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 हजुर। यस्तो छ। अब त्यो विषयमा चाहिँ धेरै नै फेरि यहाँ अब भन्दा भन्दै नाम लियो भने यो फेरि यसमै नअट्ला होइन, धेरै नै हुनुहुन्छ, त्यो राम्रो हो। एउटा मान्छेले धन सम्पत्ति कमाउँछ, एउटा सम्बन्ध कमाउनु पनि राम्रो मान्छु म चाहिँ होइन। मैले यति कमाएर भनेको अझै यो टाइमसम्म मैले यति कमाएँ, यसको डबल तिबर पनि पछि अझै छ होइन। मान्छेको जात जति सम्पत्ति भए पनि पुग्दैन भन्छ नि, त्यस्तै छ होइन। अनि ठिकै छ, ठिकै छ। अनि त्यही हो, के भन्छ भने हजुरले अब इन्भाइट गर्नुभयो होइन, जे होस् आजको दिनमा यसरी भेटघाट भयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अघि नै मैले खासमा अभिवादन गर्नु खोजेको थिएँ, अनि
पोडकास्टमा यस्तै हुन्छ।
हजुरको पनि छुट्टै छ, मलाई थाहा छ होइन। ठ्याक्क अब कसरी भन्दाखेरि रुटिन अफ नेपाल बन्द ठ्याक्क देखेँ भने अब चिनजान पनि अब हजुरले भन्नुभएको जस्तै अब चिनजान थिएन नि त, आफन्त भए पनि
आफन्त भयो नि चिनजान चाहिँ नभएको क्या, अब भतिज पर्छ भन्दा चाहिँ मलाई थाहा थिएन।
जे हुन्छ त्यही भएर नआत्तिनु नमात्तिनु भन्छ नि, जे हुन्छ राम्रैको लागि हुन्छ हुँदो रहेछ कि। आजको दिन मेरो दिन बिग्रियो है भनेर कति टेन्सनमा कसैले ज्यानै गुमाउने होइन, के थाहा भोलिको दिनमा गएर राम्रो ढोका खोलेर बसेको हुन्छ कि
एकदम यो चाहिँ यार।
होइन।
जस्तै
एउटा
आज बिग्रियो भनेर चाहिँ
हजुर
त्यो निराश चिन्ता त्यो चाहिँ अलि नगरेकै राम्रो लाग्छ क्या मलाई।
हो, एउटा यो प्रकृतिले दिएको यो दिनमा हिमाल पहाड तराई भने चाहिँ हाम्रो त्यो पनि फेस हुँदो रहेछ क्या मान्छेको लाइफको। यो बच्चा बेलामा अर्कै टाइमको, अनि अब एडोलेसेन्स पिरियड भन्छ कि त्यसलाई टिनेज भन्छ होइन, के हो। अनि त्यो टिनेजमा अब लभ सब गरे होइन, अब बच्चा बेलामा चाहिँ पुरा म आमा बाउ बाहेक होइन कोही होइन।
टिनेजमा कोही होइन, ओन्ली
अनि त्यो बेलामा चाहिँ अनि ए राति 2 बजोस् या 3 बजोस् कति टाइम हुन्छ होइन, त्यो टाइम चाहिँ गर्लफ्रेन्ड होइन हुनु त चाहिन्छ है, चाहिन्छ। तर पनि आमा बाउ भने कति पीडा हुन्छ होइन, त्यो टाइममा कसरी हुर्काउनु भयो, कसरी गर्नुभयो। हुन त अनि अरू कुरा जोड्न चाहेँ मैले, मलाई चाहिँ छोरा जसरी राख्नु भने फेरि मेरो दिदी पनि हुनुहुन्छ है, 10-12 वर्ष बसेको चाहिँ म दिदीसँग बसेँ हो, दिदीसँग बसेर म पढेँ हो।
आफ्नै दिदी।
आफ्नै दिदी लक्ष्मी तामाङ अहिले हाल अहिले विदेशमा हुनुहुन्छ, अघि पनि कुरा गरेँ, बिचरा गाह्रो छ होइन, उहाँलाई गाह्रो हुनु भने मलाई पनि गाह्रो हुनुभयो। त्यही हो, नङ र मासुको सम्बन्ध त हो नि।
त्यही त। जस तिमी एउटा फ्युचरको लागि काठमाडौँमा बसिरहेको रहेछौ होइन त, अनि अब म्युजिकल जर्नीको कुरा गरौँ त, कसरी स्टार्ट भयो, कसरी इन्ट्रेस्ट लाग्यो तिमीलाई त्यो म्युजिकमा?
हजुर, यस विषयमा म चाहिँ के भन्छु भन्दाखेरि हरेक कुराको नजरमा पढाइ राम्रो हुनुपर्छ है भनेछ आमा बाबुले होइन। तर सबै डक्टर भयो भने त कसरी होइन, कसैलाई के गर्ने, गीत गाउनुमा इन्ट्रेस्ट होला, कसैलाई केमा होला भने चाहिँ यस विषयमा चाहिँ म कसरी कुरा जोड्न चाहेँ भन्दाखेरि चाहिँ अब कविता त मलाई मनपर्छ होइन, तर कविता भन्दा चाहिँ पुरा हात काम्ने क्या होइन। अनि मैले त्यो हाम्रो नेपालमा भने त्यो नितेश कुँवरको गीत होइन शब्द एकदम राम्रो लाग्यो।
अनि त्यो गाउँदाखेरि अब कसैले अब राम्रो एउटा ताली बजाएर साथ दिनुहुन्छ, कसैले राम्रो फिडब्याक दिएर साथ दिनुहुन्छ, त्यो पनि एउटा राम्रो हो क्या होइन, सपोर्ट हो क्या। ए यो चिजमा नि यसरी नै हुँदो रहेछ है। अनि शब्द बुझेँ मैले गीतको है। अनि त्यसपछि त्यही माथि अनि पछि अनि ठ्याक्क फिक्स गर्नुभयो क्या, पदम नेपाली सर हुनुहुन्छ, धेरै वर्ष अगाडि कुरा हो, म त कयौँ कयौँ कुराको पनि सानो सानो कुराहरू पनि बिर्स्या हुँदैन म चाहिँ। अनि उहाँले चाहिँ फिक्स गर्नुभयो क्या, राष्ट्रपति त्यो टाइममा विद्यादेवी भण्डारी आउनुभएको थियो कान्ति, होइन कान्ति भैरव स्कुलमा 50 वर्ष यहीँ त हो नि, धेरै ठाउँमा पढेँ जस होइन।
कता गाउँमा नै हो? ए तिमी यहीँ पढ्या हो? ए
अनि 50 वर्षको अवधिमा जो स्वर्ण जयन्ती भन्दो रहेछ होइन शिक्षकलाई, त्यो अवधिमा आउनुभयो, सरले फिक्स गर्नुभयो क्या। अनि मलाई नै मेनमा राख्नुभयो है म्युजिकमा हजुर।
म्युजिकमा।
अनि फुलै फुलका गुच्छाले गर्दछौँ स्वागत भन्ने टाइटल चाहिँ धेरै अगाडिको कुरा है यो चाहिँ,
ए त्यो राइटिङहरू लिरिक्स आफैले लेखेको कि अरूको?
यो सरले लेख्नु भएको थियो चाहिँ।
ए अनि तिमीले कम्पोज चाहिँ तिमीले गरे?
अनि त्यसपछि लेख्नु भएको, अनि उहाँले होइन उहाँले नै गर्नुभयो होइन।
ए
त्यसरी जर्नी अनि हुँदा हुँदै अब जस म्युजिक गरेर चाहिँ यसो नै हुँदो रहेछ होइन, सायद ममा केही गुण देख्नु भएर त मलाई अब होइन राख्नुभयो नि त उहाँले। अनि त्यसपछि प्र्याक्टिसमा अनि जस धेरै हजुर
मैले एउटा कुरा थपिहालेँ होइन, जस्तै कहिलेकाहीँ मान्छेले आफ्नो ट्यालेन्ट अलिक देख्दैन क्या, जस्तै त्यो बेला चाहिँ अरूले भनिदियो भने, अरूले गाइड, राम्रो मान्छेले गाइड गर्यो भने त्यो राम्रो हुन्छ। जस्तै कस्तुरी भन्ने मृग जस्तै हो क्या, त्यो कस्तुरीको बास्ना चाहिँ यति मिठो हुन्छ अरे कि होइन, त्यसको सिङबाट आउँछ अरे क्या, पुरै जङ्गलैभरि बास्ना जान्छ अरे क्या त्यसको।
हजुर
तर त्यसले चाहिँ त्यो बास्ना चाहिँ आफ्नो बास्ना चाहिँ त्यो बास्ना चाहिँ त्यो कहाँबाट आइरहेछ भन्ने खोज्छ अरे क्या।
हजुर
तर ऊ त्यो कस्तुरीले आफैले त्यो बास्ना प्रड्युस गरिरहेछ, आफैले उत्पादन गरिरहेछ होइन, दिइरहेछ, उसलाई त्यो थाहा हुन्न अरे क्या।
हजुर
अब तर त्यो चाहिँ त्यो बास्नाको खोजीमा पुरै डुल्दै हिँड्छ अरे क्या। अनि भन्छ क्या, कस्तुरीले बन बन डुली खोज्छन् आफ्नै सुगन्ध अरे। भन्नुको मतलब कि कहिलेकाहीँ मान्छे चाहिन्छ क्या, कसै सपोर्टिभ, कसैले चाहिँ आफ्नो ट्यालेन्ट चिनिदिने मान्छे चाहिन्छ क्या।
हो
अनि हामीले ल्याक गरिरहेको हुन्छौँ, हामीलाई अब ठ्याक्कै थाहा हुँदैन होइन, त्यो बेलामा थर्ड पर्सन मान्छे आएर चाहिँ है यस्तो छ है त्यो चाहिँ यस्तो भन्यो भने चाहिँ एकदम बेस्ट हुँदो रहेछ क्या।
यसै अन्तर्गत त्यही हो। त्यो बेलामा चाहिँ मैले जस जति पनि अहिले सम्बन्ध छौँ, अब रगतको सम्बन्ध मात्र राम्रो हुन्छ भन्ने चाहिँ हुँदैन है, एउटा मनको सम्बन्ध हुन्छ नि, त्यो पनि गाढा हुँदो रहेछ भन्ने अलिक बुझ्छु म होइन।
अनि भनेपछि त्यसरी विद्यादेवी भण्डारीको अगाडि गीत गाइयो होइन त?
हजुर स्वागत गीत गायो, त्यसलाई फेरि एकदम रुल्सहरू टाइट होइन, जति मान्छे छ त्यति अलिकति रुल्स ब्रेक गऱ्यो कि फेरि के भन्छ त्यसमा चाहिँ अनि केसेस लाग्ने त्यस्तो हो क्या। म त विद्यालय एउटा शिक्षा अब के मन्दिर हो नि होइन, उहाँहरूको अब छुट्टै रुल्स होला। गाइयो अनि त्यही हो, मैले गीत पनि निकालेँ।
ए तिम्रो आफ्नै लिरिक्सहरू राइटिङहरू पनि छ, जे होस् तिम्रो अब पछि राम्रो राम्रो हुँदै गयो भने पछि पैसा सैसा अलिकति भयो, राम्रो करियर पनि राम्रो हुँदै गयो भने तिम्रो म्युजिक फिल्डलाई पनि तिमीलाई गर्न मन छ कन्टिन्यू चाहिँ?
त्यो त अवश्य स्योर नै छ कि है। अब कसरी अब हुन्छ भन्दाखेरि अहिले पो यो मेरो टाइम यस्तो छ होइन, अझै पनि मलाई अब मेरो हुन त पढाइलाई अब राम्रो थियो होइन, कतिपय चिन्नुहुन्छ ए त्यो गीत गाउने भाइ भनेर भन्नुहुन्छ क्या टोलतिर गयो भने होइन, ठाउँ अनुसारै छ। अब कुनै ठाउँमा गयो भने ए एगुर्यो त्यो मेसी भाइ भन्ने फुटबलमा पनि त्यही छ।
हो, मेसी फ्यान हो?
मेसी भन्दा नि अब फ्यान नभए पनि फेरि आफू चाहिँ लेफ्ट फुटेड है फेरि।
ए
अब सायद हजुरले त अब तपाईँ हजुर पनि अब यतै बस्नु भएको होला, मैले चिनेको मान्छे तपाईँले चिन्नु सक्नुहुन्न होइन, तपाईँले चिनेको मान्छे तर
अँ त्यही त, त्यो आफ्नै एउटा
सायद कहिले काहीँ मिल्न सक्ला, नाम लिँदाखेरि चाहिँ हजुरलाई फेरि को को जस्तो हुन्छ नि त।
अँ अँ
त्यही हो सूर्य काका
ए सूर्य काको।
यस्तो थियो। त्यसलाई म चाहिँ स्ट्रगल टाइममा आमा र म थियौँ, सिन्धुलीमा बसिरहेको थियौँ है। अनि त्यसपछि अब स्कुलमा त हरेकको अब डिटेल्स हुन्छ है, अब यहाँ कहाँ कुन ठाउँ, अब उहाँले चाहिँ पढाउनु हुन्थ्यो क्या प्यान्टिङ स्कुल भन्ने ठाउँमा।
अँ थाहा छ मलाई, अहिले पनि टिचरै हो नि होइन?
हजुर एकदमै गुड टिचर्स, टिचर्स त धेरै हुनुहुन्छ होइन।
अँ कुन पढाउनुहुन्थ्यो साथी?
हजुर
कुन कुन सब्जेक्ट पढाउनुहुन्थ्यो?
त्यो बेलामा चाहिँ हामीलाई इङ्ग्लिस समथिङ है के पढाउनु हुन्थ्यो है, सानै बेलाको म यत्रो फुचेको थियो है, सायद त्यो फोटो पनि छ अहिलेसम्म।
अँ
अनि त्यो फोटो पनि फेरि त्यसमा छुट्टै कहानी छ है फेरि, हरेकको त्यो कहानी भएकै राम्रो रहेछ क्या होइन।
अँ अँ
8 क्लास पढ्दाखेरि मलाई के प्रोजेक्ट गर्दाखेरि पनि मैले त्यो गुगल युज गर्दाखेरि अनि चाहिँ फेसबुक खोल्ने त्यो भयो क्या।
अँ अँ
अनि फेसबुक खोल्दाखेरि अनि आफूलाई जे छ नि आफूलाई माया गर्नुहुने, सायद मैले केही दिन नसके पनि त्यही हो, एकदमै मनमा बस्न सक्नु भन्ने त्यो पनि एउटा ठुलो कुरा हो क्या होइन।
अँ
मनमा राख्नु, मनमा बस्नु होइन, त्यो भनेको राम्रो कुरा हो नि त। अनि त्यसपछि अनि यसो याद आयो क्या, सूर्यकुमार ब्लोन तामाङ भन्ने काकाको नाम मलाई त थाहा थियो नाम त। अनि त्यसपछि अनि यसो सर्च गरेर हेऱ्यो, अनि त्यसरी कुराकानी अनि ठ्याक्कै एसेप्ट पनि गर्नुभयो। अनि त्यस विषयमा चाहिँ उहाँले नै भन्नुहुन्थ्यो क्या, अनि मैले यो फोटो 5 वर्ष भइसक्यो तिम्रो फोटो सेभ गरेर राखेको भन्नु, उहाँको उहाँ नत्र यो मेरो हुँदैन थियो क्या, यो ए मैले यो गरेछु भने मान्छेले प्रुफ चाहिन्छ नि त होइन।
ए फोटो चाहिँ उहाँकोबाट लिएको?
अँ 5 वर्षसम्म होइन उहाँले अनि के भन्छ भने सेभ गरेर राखेको थिएँ केटा, आज म धेरै खुसी छु होइन, हामीले त मैले त सोचेको थियौँ हाम्रो भेटघाट हुँदैन होला भनेर सोच्नु भएको थियो क्या, जस आज म धेरै खुसी छु भनेर उहाँले त्यस धन्यवाद कृतज्ञता भन्नु कि एउटा माया र ममता भनौँ होइन, त्यो दिनुभएको थियो।
ए ए
अनि त्यसरी चाहिँ थियो हरेकको मेरो लेभलको होइन कहानी चाहिँ छुट्टा छुट्टै छ क्या।
त्यही त। अनि अब हुन्छ नि, सपोर्ट गर्ने मान्छेहरू, अगाडि बढ्ने मान्छेहरू, राम्रो गर्दाखेरि सपोर्ट गर्ने मान्छेहरू धेरै हुन्छन् होइन। अब त्यसलाई एप्रिसिएट गरेर अब सम्झिँदै उनीहरूलाई पनि, उनीहरूको कुराहरूलाई पनि होइन, आफू जति अगाडि बढे पनि त्यो विगतको दिनहरूलाई चाहिँ हामीले भुल्नु चाहिँ हुँदैन जस्तो मलाई पनि लाग्छ है।
हो त्यो आफू कुन ठाउँबाट आएको, अब अहिले मैले यो प्लेटमा खाइरहेको छु, मैले घरमा गएर अब स्टिलको थालमा होइन स्टिलको उसमा खाइरहेको छु, काहीँ टपरीमा खाइरहेको छु, एउटा होइन भुल्नु हुँदैन क्या, त्यो टपरी पनि त्यत्तिकै महत्त्व छ होइन, स्टिलको थाल त्यत्तिकै महत्त्व छ।
हो त्यही
त्यही हो, त्यो जस आफू कुन बाटोमा कुन ठाउँबाट आएको चाहिँ कहिले पनि भुल्नु हुँदैन।
भुल्नु हुँदैन, आफ्नो रुट चाहिँ भुल्नु हुँदैन।
हजुर त्यही हो। अनि मलाई चाहिँ जति पनि एउटा आरबी श्रेष्ठ अङ्कल, रामभक्त श्रेष्ठ, उहाँले पनि छोरा जत्तिकै, उहाँ त उहाँ श्रेष्ठ हो नि होइन, म त तामाङ परेँ, त मेरो उहाँसँग पनि छुट्टै सम्बन्ध छ। राष्ट्रिय वाणिज्य उता सिन्धुलीको समथिङ राष्ट्रिय है के वाणिज्य ब्याङ्कको अध्यक्ष होइन उहाँ हुनुहुन्छ, त्यो
ए ए अस्ति भर्खर नियुक्त हुनुभयो नयाँ होइन? हो हो।
होइन पहिलेदेखि चलाइरहनु भएको थियो, फेरि पनि यो भयो होला नि त।
यो सेगमेन्ट चाहिँ बवाल हो क्या होइन। अनि उसको हुन्छ नि भोकल कस्तो छ, हुन्छ नि गीत कस्तो लाग्छ, त्यो चाहिँ प्लिज कमेन्ट गर्नु होला। उसलाई अलिकति मोटिभेसन पनि मिल्छ नि त। एउटा कसैको कमेन्ट्सले, एउटा कसैको पोजिटिभ कुराले चाहिँ एउटा मान्छेलाई चाहिँ उसको लाइफमा, उसको सक्सेसमा चाहिँ एउटा इँटा थप्ने काम गर्छ क्या होइन। सो अब एकदम हतार भइसक्यो हुन त, मैले अघि अफ the camera सुनिसकेको छु हल्का होइन।
हजुर
यस्तो अब my God यार, म त 10 आउट अफ 10 दिन्छु होइन। सो let's start है। ल खुसीमा कुन गीत आउँछ होला भन्नु त?
म जस प्रश्न
प्रश्न हाम्रो कसको यो भनेपछि John Chamling, my God यार, अमेजिङ सिङ्गर।
गीत चाहिँ John Chamling भाइ उहाँको लाइचीको। अनि त्यसपछि अनि जस प्रश्न नै एकदमै त्यो शब्दहरू हुन्छ नि, कहिलेकाहीँ त मेरो लागि लेख्नु पायो कि जस्तै नि लाग्ने अब हुन्छ नि त्यो शब्द, मान्छेले गीत सुन्छन् कसैले ए कुरो त चाहिने भनेको म्युजिकमा चाहिँ शब्द हो, लय त अब आफूले पछि हाल्ने हो, राम्रो मिठो मिठास दिने त शब्द, त्यस खतरा लाग्यो ल,
ल मिठो फिलमा दिउँ ल, जोसुकैले जेसुकै चाहिँ बाल छैन, चिलमा आएन, बबाल दिउँ है, धमाल दिउँ ल, फाडिदिउँ ल यार।
राम्रो त नहोला।
यो भिडियो हेरेर चाहिँ जोन चामलिङले रिपोस्ट हाल्नुहोस् रे क्या, जोन चामलिङले कमेन्ट गरेको रे क्या, वा भन्ने। तर लास्टै हम्बल हुनुहुन्छ मेबी होइन, जे पनि हुनसक्छ, तर फ्युचरमा उसले चाहिँ धमाका गर्छ यार, बवाल छ। ल ल ल स्टार्ट गरौँ ल।
Thank you so much. मुहार मुस्कुराए नि भित्रबाटै दुखी नै छु कि, गन्तव्य खोज्दा खोज्दै आफूलाई नै बिर्सिसके कि, हिँडेको त धेरै भयो लडेको बिर्सिन्छु कि, आँसु दिनो दिन रात यहाँ म रुँदैछु कि, ईश्वर भनिदेऊ कहाँ जानु म, अब यहाँ कसलाई सोध्नु त, उत्तर कहीँ पाइन के चाहिँ गर्ने, हे ईश्वर, हे ईश्वर। हस् धन्यवाद।
ओ my God, अब यो त बवाल भइहाल्यो। अलिकति तिमी माथि माथि नै बस त, माथि नै गर त।
हुन्छ त्यसमा पनि
ल यो गाइदिउँ ल प्लिज यार, मलाई सुन्नु हतार भइसक्यो यार, प्लिज यो गाइदिउँ ल। ल।
बाधा छोरो तेरा नाति बुढाको धुक्रो काँधै माथि, ला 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 आ आ। बाबुको जुङ्गो बन्धकी राखेको, आमाले गुन्यो चोलो साथीको, तिमीले त बिर्सेछौ, तिमीले त बिर्सेछौ।
आहा, तिमीले त
दसैँ धारा दुध पिलाएको, काँधैमा राखी संसार रुलाएको, तिमीले त बिर्सेछौ। धेरै नारे ना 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 ना, धेरै नारे ना ताना धेना। आहा सपना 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 खरानी खरानी, विपनी बनिहाल्यो बिलानी, सपना खरानी खरानी, विपनी बनिहाल्यो बिलानी। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम उमाथि को व्यर्थै गो। बुढाको लाठी नि आमाको छाती नि चर्कियो, माया र परिश्रम उमाथिको व्यर्थै गो। धेरै नारे नाना नाना आ आ ला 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 ला। एउटा लाइन्स थियो, त्यसमा चाहिँ यसमै ठ्याक्कै मिल्छ। आफन्त मेरो सम्बन्ध होइन, आफन्त दाजुभाइको आशा बोकेर हिँडेको यात्री म कसरी आफ्नो पहिचान बिर्सन सक्छु र होइन? स्वयं इच्छा धितो राखी त्यो आमाको आँसुको ऋण तिर्नु छ, स्वार्थी संसारमा रही प्यास्नु भेट्नु छ।
वाह वाह वाह।
धन्यवाद।
सो गाइज, उसलाई चाहिँ हामी सबैजना, म त पर्सनली भइहाल्यो अब होइन, भोइस अफ नेपालमा चाहिँ नेक्स्ट सिजन म देख्न चाहन्छु है। उसको लागि चाहिँ अब यो बिचमा फर्दर के गर्नुपर्ने, कसो गर्नुपर्ने, हामी कसरी प्लान गर्ने कुरा अब बिहाइन्ड the अब क्यामेरा बिहाइन्ड the यो अब ऊ हुन्छ नि हाम्रो सिन्समा त्यो भइहाल्छ है। एकदम म त्यो भोइस अफ नेपालमा तिमी हेरेको देखेको होइन, त्यहाँ पुगेको हेर्न चाहन्छु क्या होइन। अति नै बवाल छ, किप गोइङ। आफै राइटिङमा पनि अब ध्यान दिनु। अझ मैले त के बुझाएको छु र होइन, तिमीले धेरै अब गाउँछौ, तिमी बुझ्छौ, यो म्युजिक फिल्ड तिम्रो लागि हो होइन, तिम्रो पोटेन्सियल यसमा छ। म एकदम भन्छु, एकदम I think you are the next John Chamling आयो। अनि सो होइन होइन होइन, अनि सो तिम्रो त्यो राम्रो छ भोकलहरू, एकदम टेक्स्चर एकदम हाई नोटमा जाने कुराहरू है।
डुप्लिकेट।
अनि नेक्स्ट हाम्रो पोडकास्ट पार्ट 2 पनि आउँछ है। सो यो पोडकास्ट उसको के के चाहिँ एकदम राम्रो कुराहरू छ, अब यो म्युजिक कस्तो लाग्यो, भोकल कस्तो लाग्यो, प्लिज कमेन्ट गर्नु होला। र thank you so much है Palden, thank you so much bro, thank you so much भतिज।
अब ठ्याक्कै एउटा कुरा भन्छु क्या म, के लाइन्स भन्छु क्या अब है। पोखरीमा त बल्छी हानेको, पोखरीमा त धेरै माछा थियो, तर कता हो कता बिलायो, आज सौभाग्यले हजुरसँग वार्तालाप गर्ने दिन जुरायो होइन। सुसेली भाका हाल्दै बिचरी मेरी आमा गाउँमा काम गरिदिन्छन् होला होइन। अनि जे होस् तिम्रो कान्छा छोरा सधैँ तिम्रो साथमा हुनेछ, मलाई सम्झिनु हुँदै कहिले पनि नरुनु होला, त्यति भन्दै अलिक नमिल्ने होला होइन। समृद्धिको साथ एड्रियन, उहाँको नाम चाहिँ फेरि एड्रियन तामाङ, एड्रियन तामाङ भन्छ।
ए
अनि मिस you so much सबैजनालाई, छोरी रायना, सुम्निमा, प्रशान्त है सबैजनालाई।
ओ my God, ल अरू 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 कोही छन् अनि सम्झिनु ल भनेपछि स्पेसली यो बर्थडेमा कसको birthday?
ए हजुर Adrian Tamang.
Adrian Tamang. So happy birthday Adrian Tamang. अनि ह्याप्पी बर्थडे टु you.
Happy birthday to you. So next time Nepal आउँदा चाहिँ अनि केक काट्नुपर्छ है, अनि नेपालमै अब बर्थडे सेलिब्रेट गर्न पाऊँ, मेरै भ्लगमा कि हजुर है।
हजुर हजुर
अनि सो एकदम ह्याप्पी बर्थडे, राम्रो गर्नु, राम्रो पढ्नु। अब के होइन, अब उताको लाइफ छुट्टै छ, यताको छुट्टै छ।
हजुर
नेपाल आउँदाखेरि हामीलाई सम्झिनु, मलाई पनि। सो बाई बाई भन्नुभयो है त।
हजुर हस्।